नमस्कार है। र सम्पूर्ण प्रेस मिडियामा आज आउनुको मुख्य कारण आज गोर्खा जनमुक्ति मोर्चाको हालैमा 2 दिन अघि कालिम्पोङको गोर्खा जनमुक्ति मोर्चाको कार्यालयमा एउटा सेन्ट्रल कमिटी मिटिङ हुन गएको थियो र त्यो सेन्ट्रल कमिटीको मिटिङमा हाम्रो दुई चारवटा प्रस्ताव पारित गरेको मध्येमा एउटा हामी अल पार्टी मिटिङलाई आउने दिनको हाम्रो जुन यो इन्टरलोक्युटर विषय लिएर सर्व हाम्रो पाहाडमा भएको जति पनि रिजनल पार्टीसँग एउटा अल पार्टी मिटिङ निर्णय गरेको थियौँ। र त्यसोसले गर्दाखेरि हामीले 9 तारिकको दिन जिडिएस दार्जिलिङको कन्फरेन्स हलमा सम्पूर्ण यहाँ भएको पोलिटिकल पार्टीलाई हामीले निमन्त्रणा आज हामीले दिएका छौँ। र त्यो रिजनल पार्टी र नेसनल पार्टीहरू मध्येमा हामीले भारतीय जनता पार्टी, हामीले आइजिजे अजय दोर्जीको समूहलाई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाको समूहलाई, हाम्रो GNLF Gorkha National Liberation Front, CPRM, Gorkha Nirman Mukti Morcha, Akhil Bharatiya Gorkha League, Sumeti Mukti Morcha, CPIM, All India Trinamool Congress, Gorkha Rashtriya Congress र कङ्ग्रेस पार्टी गरेर हामीले 12वटा पार्टीलाई हामीले आज निमन्त्रणा दिएर उहाँलाई चिठी प्रचार गरेको छौँ अफिस अफिसमा। र यो मिटिङ गर्नुको मुख्य कारण यो जुन इन्टरलोक्युटर विषय लिएर हामीले जुन विभिन्न कुराहरूको या टिका टिप्पणी फेसबुक या सोसियल मिडियामा भइरहेछ र हामी चाहन्छौँ सम्पूर्ण पार्टीहरू यति बेला कलेक्टिभ आएर आफ्नो विभिन्न माग भए तापनि हामीलाई लाग्छ सबै पार्टीको कोर आइडियोलोजी नै छुट्टै राज्य गोर्खाल्यान्ड हो र 2007 सालमा गोर्खा जनमुक्ति मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्ड नै हुनुपर्छ भनेर आज पनि हामी यथावत छौँ। तर पनि आज विभिन्न पार्टीको विभिन्न डिमान्ड्सहरू भएकोले गर्दा र केन्द्र सरकारको पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसनको स्पष्ट रूपमा केही नभएकोले यो बिचमा इन्टरलोक्युटर अपोइन्ट भइरहेछ। र हामी पार्टीको तर्फबाट सम्पूर्ण पार्टीलाई यही भन्न चाहन्छौँ कि हामी कलेक्टिभली आफ्नो जुन माग छ त्यो मागलाई आज हामीले एउटा युनानिमस एउटा डिसिसन आएर एउटा कलेक्टिभली एउटा हामीले एउटा मागमा स्पष्ट भयो भने हामीले आउने यो इन्टरलोक्युटरलाई हाम्रो मागहरू स्पष्ट राख्न सक्छौँ भन्ने एउटा मूल धारणा आज यो मिटिङ राख्नुको औचित्य पनि त्यही हो। र आउने दिनमा यो 9 तारिकको जुन मिटिङ हुनु गइरहेछ त्यसमा हामीले हाम्रो सांसद लोकसभाको हाम्रो राजु विष्टज्यूलाई चिठी पत्राचार गरेका छौँ र हालैमा मनोनित भएको हाम्रो राज्यसभाको सांसद हर्षवर्धन श्रृङ्गलाज्यूलाई पनि हामीले उहाँलाई निमन्त्रणा हामीले चिठी पत्राचार गरेका छौँ। र यही हो। र विशेष आज अरू अन्य जति अराजनैतिक सङ्गठनहरू छ उहाँले कुनै पनि यो चिजलाई गलत नठहराउने, किनभने हामीले आज पोलिटिकल पार्टी भएपछि हामीलाई लाग्यो कि पहिला हामीले पोलिटिकल पार्टीसँग यो सबै कुरोहरू राखेको पश्चात त्यो मिटिङ दिनको उपरान्त जे एउटा हाम्रो म्युचुअल कन्सेन्ट आउँछ त्यो दिनको मिटिङले जे फलस्वरूप हाम्रो एउटा डिसिसनहरू हुन्छ त्यसको बादमा हामी जस्तो अरू समूहहरू छ जस्तो गोर्खाल्यान्ड एक्टिभिस्टहरू भयो, अहिले सेपरेट स्टेट कोअर्डिनेसन कमिटी छ, त्यस्तै गोर्खा सेवा सेना छ, सिक्किम मर्जर विषय लिएर अरू अन्य संस्थाहरू छ, 11 जात गोष्ठीको जति पनि सङ्घ संस्थाहरू छ ती व्यक्तिहरूलाई पनि हामीले त्यसको बादमा 9 तारिकको मिटिङ हुनको बादमा गएर सम्पूर्णसँग पनि उहाँहरूको पनि म्युचुअल कन्सेन्ट आउने इन्टरलोक्युटरसँग चाहिँ आउने हाम्रो डिमान्ड्सहरू के कसो राख्नुपर्ने भन्ने विषय लिएर उहाँसँग हामी औपचारिक रूपमा बस्छौँ। तर आजको लागि हामीले यो जति 12वटा पार्टी यो राजनीतिक दललाई हामीले पठाएको छौँ र 9 तारिकको दिन हामी जिडिएसको कन्फरेन्स हलमा 11 बजी बिहान सम्पूर्ण पार्टीलाई हामी यो प्रेस मार्फत पनि उहाँलाई निमन्त्रणा दिन चाहन्छौँ।
र जुन प्रकारले तपाईँले अब यो अल पार्टी मिटिङ राख्नु भएको छ अघि, अब धेरै पोलिटिकल पार्टीलाई तपाईँले निमन्त्रणा गर्नुभएको छ र विगतमा अरू अन्य पार्टीले पनि हामी एकत्रित हुनुपर्छ भन्ने प्रश्न मतलब कुरा राखेका थिए, भनेदेखिलाई त्यसरी नै तपाईँको अध्यक्षले यो कुरा राखेको थिए र यसकै पहल तपाईँहरूले गर्नु भइरहेछ। तर कतिको अब तपाईँहरू विश्वस्त हुनुहुन्छ यहाँका जति पनि पोलिटिकल पार्टीहरू यस सभामा सहभागी बन्छ होला भन्ने एउटा प्रश्न पनि हुन्छ, कतिको अब त्यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
होइन, हामी एकदमै पोजिटिभ छौँ, किनभने तर अब एउटा पोजिटिभ भए तापनि एउटा कुरो के हुन्छ भने हामी सोसियल मिडिया मार्फत नै हामी जान्न पाउँछौँ, सुन्न पाउँछौँ कि सम्पूर्णले अब एक हुनुपर्छ, किन यो जातीय मुद्दाहरू हो, होइन, यो कुनै पोलिटिकल पार्टीको मुद्दा रहेन। र आज कहीँ न कहीँ हामी जनमुक्ति मोर्चालाई लाग्छ यो राज्य र केन्द्र सरकारको एउटा राजनीतिक साँठगाँठ, उहाँहरूको आपसी जुन एकअर्कामा आज जुन हिलो छेपाइ छ राजनीति, कहीँ न कहीँ राज्य सरकारबाट त अब यो गोर्खा समुदायले न्याय नपाएको अवस्था नै छ। केन्द्र सरकारले पनि हामीलाई दिन्छु भनिरहेको हाम्रो मागहरूलाई फते गरिदिन्छु, हाम्रो पुरा गरिदिन्छु भनेकोमा तर कहीँ न कहीँ ढिलाइ भइरहेको छ। र यो बिचमा कहीँ न कहीँ यहाँ भएको क्षेत्रीय दलहरू कन्फ्युज छ र अब यो कन्फ्युजनमा नपरेर अब जब एउटा इन्टरलोक्युटर अपोइन्ट भएको छ भने हामी हाम्रो दायित्व हो, हाम्रो रेस्पोन्सिबिलिटी हो, सबैजना एक भएर हाम्रो जातीय मुद्दा विषयलाई चाहिँ एउटा टेबलमा आएर चाहिँ हामीले राज्य सरकारलाई पनि केन्द्र सरकारलाई पनि स्पष्ट पार्ने। र हामी अर्को कुरा पनि दोहोऱ्याउन चाहन्छौँ, किनभने आज विभिन्न पार्टीहरू आज कोही सत्तामा छ, कोही सत्तामा छैनन्। किन सत्ता भन्ने कुरो भोलि फेरि अर्को नयाँ पार्टी या कुनै पार्टी आएर त्यो सत्तामा आज भएको वर्तमान जिटिए जुन चलिरहेको छ, यो जिटिएमा आज कहीँ न कहीँ जनमानसको जनआकाङ्क्षाहरू पुरा नभइरहेको त्यो गुनासोहरू छ। यो जिटिएले अब हाम्रो जनआकाङ्क्षाहरू पुरा नहुने भन्ने कहीँ न कहीँ विरोधाभासहरू चलिरहेको छ। तथापि 2022 सालमा जिटिए इलेक्सन भएपछि उहाँले पनि औपचारिक रूपमा उहाँको सभासदहरू भयो, जुन अपोजिसनमा भएका आज अजय रोजीको समूह भयो, जो इन्डिपेन्डेन्ट सभासदहरू थियो, उहाँले पनि एउटा प्रस्ताव पारित गर्नुभएको थियो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। र त्यो प्रस्तावहरू कहाँ छ त आजको दिन भन्ने कुरो। र त्यो प्रस्ताव उहाँको पनि अगाडि आएपछि सम्पूर्ण अरू राजनीतिक दलहरू सङ्घ संस्थाले पनि एउटा डिमान्डमा आज आएर हामीले कलेक्टिभली यो कुरालाई अगाडि राख्नु सक्यौँ भने चाहिँ एउटा लार्जर मेसेज जानु सक्छ केन्द्रमा भन्ने कुरो हो। तर आज कहीँ न कहीँ हाम्रो एक अर्कालाई यो भएन त्यो भएन भन्ने कुरो जुन हिलो छेपाइ छ त्यहाँदेखिको अलिक उठेर चाहिँ अब यो पार्टीहरूलाई पनि कहीँ न कहीँ हाम्रो मेन मागमा चाहिँ जोडिनुपर्छ भन्ने एउटा आह्वान हो।
यो अल पार्टीमा तपाईँहरूको मतलब मेन अब एउटै कुरा हुनुपर्छ भन्ने कुरो र त्यो कुरा चाहिँ कुन विषयमा चाहिँ हुनेछ कि तपाईँले आफ्नो यो हाम्रो पक्षबाट यो हुनुपर्छ भन्ने कुरो राख्नु भएको छ कि या सबैको महत्त्व लिएर विचार ल्याएर त्यसमा कुन चाहिँ अब किनभने यहाँ त विभिन्न मागहरू छन् होइन, र त्यसलाई चाहिँ कस्तो प्रकारले आयोजना गरिन्छ?
र हेर्नुहोस्, हामी कुनै राजनीतिक दललाई आज यसो त्यसो भन्न चाहँदैनौँ। हामी क्लियर छौँ, गोर्खा जनमुक्ति मोर्चा सबै राजनीतिक दल आज पहाडमा भएकोले छुट्टै राज्य गोर्खाल्यान्ड नै चाहन्छ र हामी पनि चाहन्छौँ। र यस्तो कुनै राजनीतिक दल आज पहाडमा छैन जसले गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ भन्ने कुरोमा आज समर्थन नगर्ने एउटा यस्तो कुनै पोलिटिकल पार्टी छैन। तथापि हामी फेरि पनि दोहोऱ्याउँदैछौँ यो कुरोलाई। 12 तारिक सेप्टेम्बर 2024 को दिन अनअफिसियली जब हामी होम मिनिस्टरसँग बस्यौँ, हाम्रो अध्यक्ष, मूल सचिव र हाम्रो मेम्बर अफ पार्लियामेन्ट लोकसभाको राजु विष्टज्यूको उपस्थितिमा उहाँको मुखारबिन्दबाट जब पहाड तराई डुवर्सको समाधानको निम्ति एउटा व्यवस्था हामीले सोचिरहेछौँ र यो व्यवस्था कस्तो खालको हुन्छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ उहाँको हातबाट आज हाइएस्ट फर्म अफ अटोनोमी चाहिँ जुन बिटिसीको काउन्सिल थियो त्यो काउन्सिललाई अपग्रेड गरेर जब बिटिआर बनाउनु भयो अमित शाहज्यूको आज नेतृत्वमा, त्यस्तै प्रकारको एउटा ढाँचामा एउटा त्यो मोडलमा हामी सोचेको छौँ र तपाईँहरू गएर अन्य स्टेक होल्डरसँग बसिदिने भनेपछि यो चिजलाई हामीले पब्लिक डोमेनमा ल्याउने हामीलाई पनि गाह्रो थियो, किनभने एउटा छुट्टै राज्यको माग भए तापनि हाम्रो अध्यक्ष पार्टीले छुट्टै राज्यको डिमान्ड गरे तापनि यो व्यवस्थामा परिणत हुन्छ, कसले भट्टाउने त? तर यो चिजलाई हामीले लुकाउनु चाहेनौँ, किनभने कुनै पनि व्यवस्था एउटा पोलिटिकल पार्टीको मात्र हुँदैन र यो समग्रमा एउटा पोलिटिकल पार्टी या स्टेक होल्डर्सलाई हामी भन्दैछौँ कि यस्तो भएको खण्डमा के हुन्छ, किनभने हामीले विगतको दिनमा पनि देखेको थियौँ 2022मा पनि गोर्खा जनमुक्ति मोर्चाले जिटिए इलेक्सनको विरुद्धमा एउटा युवा मोर्चाले हामी आमरण अनसन बसेर अन्तमा गएर हाम्रो अध्यक्ष स्वयं पनि एउटा आमरण अनसन बस्नु पऱ्यो। हामी त्यति बेला पनि जिटिएको विरुद्धमा थियौँ, किन जिटिए स्वयं गोर्खा जनमुक्ति मोर्चाले ल्याए तापनि त्यसले जनआकाङ्क्षा पुरा गरेको थिएन र तर त्यति बेला फेरि धेरै अन्य पार्टी थियो जसले जिटिएको इलेक्सनमा जानुपर्छ भन्ने विषय लिएर अन्तमा गएर त्यो जिटिए इलेक्सन कन्डक्ट भयो। र फेरि पनि अब यो 2027 अगाडि यो मियाद सक्छ र यो मियाद सकेपछि जिटिएको मियाद सकेपछि सक्नु अगाडि यदि इन्टरलोक्युटर आएर यो व्यवस्था परिवर्तन गर्नु चाहँदाखेरि त्यो छुट्टै राज्य पनि हुनसक्छ, त्यो युनियन टेरिटोरी हुनसक्छ, त्यो 11वटा जनजातिलाई मान्यता दिएपछि त्यो छठौँ अनुसूचीको मोडलमा पनि एउटा व्यवस्था परिवर्तन हुन्छ। त्यो भएको खण्डमा चाहिँ यहाँ भएको क्षेत्रीय राजनीतिक दलले के गर्ने, जिटिएमा बसेर अझै पनि गोर्खाल्यान्ड डिमान्डलाई अगाडि बढाएर लाने या जिटिएलाई स्क्रैप गरेर त्यहाँदेखि फेरि गोर्खाल्यान्डको डिमान्डमा अगाडि जाने, या त्यो बिचमा जुन व्यवस्था आज जुन सरकारले दिनुपर्ने ठाउँले व्यवस्थाको कुरा गर्छ त्यो व्यवस्थालाई स्वीकारेर अझै हामी one step further closer to Gorkhaland त्यो मोडलमा हामी काम गर्ने, त्यो विषयलाई चाहिँ यो चर्चाहरूको विषय छ।
र हिजो मात्रै है दावा पाखरिन कालिम्पोङबाट एउटा कुरा आएको थियो, त्यस विषयमा तपाईँहरूको भनाइ के छ त्यस?
हेर्नुहोस्, दावा पाख्रिनज्यूलाई अब हामी युवा मोर्चा र पार्टीको तर्फबाट यति नै भन्न चाहन्छौँ। उहाँ स्वयं पनि एउटा भारतीय जनता पार्टीको 2019 सालदेखिको एउटा अलायन्स पार्टनर हो र विगत त्रिपक्षीय वार्ता जुन हुन गइरहेको थियो त्यसमा आज बेङ्गलले पार्टिसिपेट नगरे तापनि त्यो वार्ताभन्दा अघिल्लो जुन अलायन्सहरूको मिटिङ भएको थियो हाम्रो लोकसभाको मेम्बर अफ पार्लियामेन्ट राजु विष्टजीको उपस्थितिमा, त्यहाँनिर स्पष्ट रूपमा एउटा अग्रिमेन्टमा, त्यो अग्रिमेन्टमा एउटा उहाँ पनि एउटा सिग्नेटरी हुनुहुन्छ कि गृहमन्त्रीले दिएको प्रपोजल एउटा संवैधानिक व्यवस्थामा यदि त्यस्तो प्रपोजल आएको खण्डमा अलायन्स पार्टनरको चाहिँ के हुन्छ से भनेपछि चाहिँ त्यो चिजमा समर्थन रहन्छ या रहँदैन भन्ने विषय लिएर एउटा बकाइदा एउटा अग्रिमेन्टमा उहाँले पनि एउटा साइन गर्नुभएको र उहाँले सोचेर सम्झेर बुझेर नै त्यो साइन गर्नुभएको हो जस्तो लाग्छ। र आज आएर त्यो अग्रिमेन्ट साइन गर्ने व्यक्तिले नै आज गोर्खा जनमुक्ति मोर्चाको जिटिआर भन्ने चाहिँ उहाँको एउटा पर्सनल एउटा मुद्दा हो भन्नु, त्यो चाहिँ कहीँ न कहीँ उहाँको यत्रो लामो गोर्खाल्यान्ड मायाको यत्रो लामो यात्रा भन्छ उहाँ स्वयंले, उहाँको त्यो अनुभवमा चाहिँ कहीँ न कहीँ हामीलाई अब शङ्का हुनु गइरहेछ। किनभने यदि त्यस्तो हो र आज कहीँ न कहीँ गोर्खा जनमुक्ति मोर्चाको यो पर्सनल डिमान्ड हो भन्ने खालको आक्षेप उहाँले लगाउनुहुन्छ भने प्रथम त उहाँले त्यो अग्रिमेन्टमा साइन नगर्नुपर्ने थियो र त्यो अग्रिमेन्टमा एउटा क्लियरली मेन्सन भएको छ कि केन्द्र सरकारले दिएको कुनै पनि संवैधानिक ढाँचा प्रपोजलमा चाहिँ त्यो माथि चाहिँ आज यो अलायन्स पार्टनरको सहमति रहन्छ कि रहँदैन। यो कुरा पनि क्लियर गर्न चाहन्छु कि केन्द्र सरकारले दिएको जुन एउटा व्यवस्था हुन्छ त्यो व्यवस्था गोर्खालाई नै हुनसक्छ, त्यसमा हामीले ना त भनेको छैनौँ। तर त्यो गोर्खालाई नभएर भोलिको दिन कुनै पनि अन्य व्यवस्था भएको खण्डमा पनि हामी स्वीकार्छौँ भन्ने एउटा जुन एउटा रेजोल्युसनमा उहाँले साइन गर्नुभएको छ, त्यसको बादमा गोर्खा जनमुक्ति मोर्चालाई दोस्याउनु चाहिँ उहाँको राजनीतिक अनुभवमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहीँ न कहीँ हामीलाई शङ्का लागिरहेछ।
के छ अरू?
एसआर विषय लिएर गोर्खा जनमुक्ति मोर्चाको स्पष्ट अडान छ कि यो चिजमा हामीले स्वीकार्यौँ अफिसियली पनि, किनभने यो एउटा देश हितको निम्ति गरिएको एउटा कानुन एउटा लागू भइरहेछ। तथापि कुनै पनि गोर्खाहरूको यो एसआइआरमा हाम्रो नाम छुट्टिनु हुँदैन र यो नाम नछुटिनुको निम्ति हामीले कस्तो कस्तो स्टेपहरू कदम उठाउनुपर्छ भनेर हामी केन्द्र सरकारसँग सम्बन्धित विभागहरूसँग हामी लागि परेको छौँ। र आज 4 तारिक दिन मात्रै यो प्रोसेस सुरु भएको छ। अर्को 4 तारिक नोभेम्बरसम्म एक महिनाको यो जुन प्रोसिडियर छ त्यो बिचमा कस्तो क्रियाकलाप हुन्छ हामी हेरिरहेछौँ, गम्भीर भइरहेछौँ यो चिजमा। र कुनै पनि गोर्खाहरूको नाम छुट्टिनु हुँदैन, तथापि एसआइआर चाहिँ देशहितको निम्ति लागू हुनुपर्छ भन्ने यस चिजमा हाम्रो पूर्ण समर्थन छ।
अब जुन यो अब एसआइआर अब लागु अब सुरु भयो है, र अहिले भने पहाडका जनता भनौँ अथवा विशेष रूपले पहाडको जनतालाई लिएर भनौँ कि अलिक प्यानिक जस्तो भइरहेछ, सायद उनीहरूले नबुझेर हो या के हो है, उनीहरू स्पष्ट छैन त्यो कुरो। भनेपछि अब यो कुरामा तपाईँको पार्टीद्वारा चाहिँ उहाँलाई के कस्तो पब्लिकको निम्ति चाहिँ के कस्तो कामहरू गर्ने, अब उहाँलाई कस्तो प्रकारको त्यसलाई अवेरनेस गराउने, मतलब उनीहरूलाई कस्तो प्रकारको एउटा सुख सुविधा के त्यस्तो सोच्नु भएको छ तपाईँहरूले?
होइन, हामीले मेन त के हो भने यो एउटा केन्द्र सरकारले दिएको एउटा जुन त्यो एउटा कानुन छ यो चिजलाई लागू हुनुपर्छ भनेर अब हामी बङ्गालको घेराभित्र पर्छौँ र अब बङ्गालको मुख्यमन्त्रीले यसलाई फेरि औपचारिक रूपले उहाँले विरोधै गरिरहनु भएको छ। तर हामीलाई लाग्छ यो एसआइआर कानुन देशहितको निम्ति भएकोले गर्दाखेरि हाम्रो यसमा पूर्ण समर्थन रहन्छ। र यो केन्द्र र राज्यको जुन एकअर्कामा अझै पनि भन्दैछु, यो हाम्रो पोलिटिकल डिमान्ड होस् चाहे त्यो एसआइआर होस् या कुनै पनि मुद्दामा आज केन्द्र र राज्यको लडाइँमा हामी पर्नु चाहँदैनौँ। तथापि गोर्खा समुदायको गोर्खा भोटर्सलाई यो चिजले असर पार्नु हुँदैन र एउटा नाम पनि छुट्टिनु हुँदैन भन्ने विषय लिएर हामीले जुन कन्सर्न डिपार्टमेन्ट छ यो विभागीय उयोहरूसँग हामी बारम्बार यसमा हामी टचमा छौँ, हामी बात गरिरहेका छौँ। तथापि ग्राउन्ड लेभलमा आज हामी जनमानसलाई यति नै भन्न चाहन्छु, तपाईँले भयभीत हुने काम छैन, डराउने काम छैन। र ग्राउन्ड जिरोमा पनि आज हामीले जस्तो बिएलओहरूसँग हाम्रो आफ्नो पार्टीको कार्यकर्ताहरू भयो, हाम्रो पञ्चायत समितिहरू भयो, मेम्बर्सहरू भयो, जस पनि आफ्नो बुथ लेभलमा हाम्रो क्याडरहरू छ, उहाँले बिएलओसँग मिलेर सहयोग गरेर हाम्रो चाहे त्यो जनमुक्ति मोर्चाको कार्यकर्ता होस् या अन्य पार्टीको कार्यकर्ता होस्, जनहितको निम्ति हाम्रो पार्टीको कार्यकर्तालाई हामीले ग्राउन्डमा गएर बिएलओलाई सहयोग गरेर चाहिँ यो कुनै पनि नामहरू छुट्टिनु हुँदैन भनेर त्यो प्रयासमा चाहिँ सबैजनालाई मद्दत गरिदिने चाहिँ डिपार्टमेन्टलाई पनि हामीले एउटा निर्देश फरमान जारी गरेको छौँ। र आउने दिनमा यस्तो भएको खण्डमा पार्टीले के कस्तो उचित कार्यहरू गर्नुपर्छ त्यो हामी अवश्य समयमा गर्नेछौँ।